दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, मन्त्री कुलमान घिसिङ एकाएक उत्रिए एक्सनमा। दर्शकवृन्द, कहिले सकिन्छ सिंहदरबारभित्रको नयाँ संसद भवन निर्माण, आउनु यसमा विशेष रिपोर्ट छ। समयमै नसके कडा भन्दा कडा कारबाही गर्ने। दर्शकवृन्द, ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवार अहिलेको सुशीला सरकारले देखायो दुर्गा प्रसाईको भनाई। दर्शकवृन्द, ठेक्का तोड्ने अभियान कुलमान सिंचाईका 12 रुग्ण ठेक्का तोडियो, सडकका थप 40 रुग्ण ठेक्का तोडिँदै। दर्शकवृन्द, दर्ता भएका राजनीतिक दलसँग संवाद गर्ने सरकारको तीव्र तयारी। सभापतिमा तीन नेताबीच तीव्र प्रतिस्पर्धा। दर्शकवृन्द, युलेन्स स्कुल जलाउन गयो भन्दै आरोप लागेपछि क्याप्टन विजय लामाको स्पष्टीकरण के दिए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, चुनाव हुन नदिन तिगडम के छ सरकारको तयारी। गृहमन्त्री र नेताहरूको बोली माहौल सपार्ने भन्दा बिगार्ने जस्तो। कुलमान र उद्योगीको टसल, उद्योगीहरू ब्ल्याक आउट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, ऊर्जा मन्त्री कुलमान घिसिङ उत्रिए कडा एक्सनमा। ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अल्पत्र पारिएका सिँचाइतर्फका 12 रुग्ण ठेक्का तोडिएको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गत 12 रुग्ण ठेक्का तोडिएको छ। बबई सिँचाइ आयोजनाका 6 रुग्ण ठेक्का तोड्न 30 असोजमा 15 दिने सार्वजनिक सूचना प्रकाशित भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अल्पत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको थियो। दर्शकवृन्द, सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले आइतबार सार्वजनिक सूचना मार्फत 16 जेठ 2081 र 1 साउन 2081 ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अल्पत्र पारेका ठेक्का अन्त गरिएको जनाएको छ। कार्यालयबाट पटक पटकको अनुरोध तथा सार्वजनिक सूचना जारी गर्दा समेत काम गर्ने कुनै ध्यान नदिएको हुँदा सम्झौता उल्लेखित प्रावधान अनुसार कार्य सम्पादन जमानत जफत गर्ने कारबाही अगाडि बढिसकेको जनाएको छ। साथै सार्वजनिक खरिद कानुनको व्यवस्था बमोजिम अन्य आवश्यक कारबाही अगाडि बढाउन हालसम्म गरिएको कामको नाप जाँच एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्न जानकारी गराइएको छ। रद्द गरिएका ठेक्का आर्थिक वर्ष 2068-69, 2069-70, 2073-74, 2074-75 गरिएका थिए। सडकमा थप 40 ठेक्का तोड्ने प्रक्रिया पनि सुरु भएको छ। दर्शकवृन्द, सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अल्पत्र पारिएका थप 40 रुङ्डा ठेक्का तोडिने प्रक्रिया सुरु भएको छ। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय तुमलिङटार इलाम हेटौँडा नेपालगञ्जले आइतबार आफू माता रुग्ण अवस्थामा रहेका 40वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको छ। दर्शकवृन्द, यो सँगै ऊर्जा मन्त्री कुलमान घिसिङ खतरा एक्सनमा उत्रिएका छन्। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइनमार्फत विद्युत उपभोग गर्ने ठूला उद्योगहरूको लाइन काटेपछि देशको औद्योगिक क्षेत्र ब्ल्याक आउटमा पुगेको छ। प्राधिकरणको भनाइमा उद्योगहरूले 8 अरबभन्दा बढी बक्यौता तिरेका छैनन्, तर उद्योगहरू सेवा नै नलिएको र प्रमाण नै नपाएको भन्दै महसुल नतिर्ने अडानमा छन्। मनपरी बिलिङ प्रणाली सरकारी निर्णयको अस्पष्टता र निजी क्षेत्रप्रतिको असंवेदनशील नीतिगत व्यवहारले देशको औद्योगिक शक्ति ठप्प मात्रै भएको छैन, हजारौँ मजदुर रोजगारी जोखिममा परेको छ। विद्युतको तारले जति करेन्ट बोकेको छ त्यसले राजनीतिक र उद्योग बीचको सम्बन्ध पनि त्यत्तिकै तताएको छ, वा भनौँ सरकार र उद्योग सम्बन्ध सर्ट सर्किटमा फसेको छ। वर्षौँदेखि डेडिकेटेड ट्रङ्क लाइनको नाममा राज्यको बिजुली सस्तोमा उपयोग गर्दै आएका ठूला उद्योगीहरूसँग तत्कालीन विद्युत प्राधिकरण कार्यकारी निर्देशक एवं वर्तमान अन्तरिम सरकार ऊर्जा मन्त्री कुलमान घिसिङको टसल उद्योगहरू अँध्यारोमा धकेलिएका छन्। शुक्रबार रातदेखि थप 18 उद्योगको लाइन काटिँदै देशको औद्योगिक शक्ति ठप्प भएको छ। यसअघि नै Jagdamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghan cement र त्रिवेणी स्पिनिङ मिल्सलाई पनि उस्तै चेतावनी दिँदै लाइन काटिएको छ।
दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। पहिलो ऐतिहासिक संविधान सभाको निर्वाचनपछि काठमाडौँ नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले भाडामा लिएर सञ्चालन गरिँदै आएको संसद भवन भदौ 24 को जेनजी आन्दोलनले ध्वस्त बनाए। सिंहदरबारभित्र नयाँ बन्दै गरेको संसद भवनको निर्माण कार्य पुरा भएको छैन। यो अवस्थामा आगामी फागुनको निर्वाचनपछि संसद बैठक बस्ने अन्यल छ। दर्शकवृन्द भदौ 23 र 24 गते जेनजी पुस्ताको विद्रोह नयाँ बानेश्वर रहेको संसद भवन ध्वस्त भयो। 64 सालको संविधान सभाको निर्वाचनपछि 601 जना सांसदहरूका लागि व्यवस्था गरिएको त्यही भवनबाटै त्यस यताको सञ्चालन हुँदै आएको थियो। अबको संसद बैठक उक्त भवनबाट सञ्चालन गर्ने सम्भावना छैन। त्यसैले नयाँ भवनको विकल्प देखिँदैन। तर सिंहदरबारभित्रै 6 वर्ष अघिदेखि थालिएको नयाँ संसद भवनको निर्माणको काम पनि अधुरै छ। 2076 असोज 16 गते 5 अरब 2 करोड रुपियाँ लगायत सङ्घीय सांसद नयाँ भवन निर्माण 3 वर्षभित्र सक्ने गरी ठेकदार कम्पनीसँग सम्झौता भएको थियो। दर्शकवृन्द 3 वर्ष सक्ने भनिएको यो भवन 4 पटक म्याद थप भइसकेको छ, तर अहिलेसम्म 86% मात्रै काम सम्पन्न भएको छ। त्यसैले आगामी संसद सञ्चालनको लागि नयाँ भवन निर्माण सम्पन्न गर्नुपर्ने बाध्यता भए पनि वर्तमान अन्तरिम सरकार र सहरी विकास एवं ऊर्जा मन्त्री कुलमान घिसिङले ठेकदार कम्पनीले दबाब बढाएका छन्। आगामी पुस 16 गतेसम्म सबै काम सकाउने कम्पनीले दावी गरे पनि निर्माण सम्पन्न हुनेमा मन्त्री घिसिङ नै विश्वस्त छैनन्। त्यसैले 2 दिनभित्रै हरेक दिनको सेड्युल बनाएर पेश गर्न मन्त्री घिसिङले कडा निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। व्यवसाय तथा राष्ट्र राष्ट्रिय धर्म शक्ति तथा नागरिक बचाउ महाअभियान संयोजक दुर्गा प्रसाद वर्तमान सरकारले आफूलाई वार्ताका लागि बोलाएको हो भन्ने त्यसको स्वागत गर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले भनेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्छौँ। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ, उनको भनाइरहेको छ। दर्शकवृन्द उनले वार्ताको निम्ति मात्रै होइन, राष्ट्र नागरिकको हित सुनिश्चित गर्ने ठोस समाधान वा अब देशले चाहेको समेत बताए। यसअघि गृह मन्त्रालयले कुनै पनि मागमा वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेको थियो। मन्त्रालय प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेका हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहको नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलन कार्यक्रमहरू सार्वजनिक भइरहेको विषयमा गृह मन्त्रालयले गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबैको जायज माग, चासो एवं सरकारलाई समाधान गर्न सरकार गम्भीर रहेको स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। सरकारले धरना, जुलुस, विरोध प्रदर्शन लगायतका आन्दोलन कार्यक्रम नगर्न अपिल गरेको छ। शनिबार गृह मन्त्रालय विज्ञप्ति जारी गर्दै विभिन्न व्यक्ति तथा समूह नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलन कार्यक्रम सार्वजनिक भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विभिन्न समूहले घुसपैठ गरी अराजकता निम्ताउन सक्ने गृहको आशंका छ। शनिबार बसेको सुरक्षा समितिको बैठकमा पनि मुलुकमा बढ्दो सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण भएको हो। सरकार, राजनीतिक दल र जेनजी अगुवाहरूको मतभेदका कारण मुलुक थप सङ्कटतर्फ जान सक्ने बाटोमा छ। मुलुकभित्र अराजकता निम्ताउँदा त्यसले जनताले सस्ती मात्रै खेप्नुपर्ने भन्दै आम नागरिक तथा प्रबुद्ध वर्गले यति बेला शान्तिको कामना गरिरहेका छन्। दलहरूले पनि अहिलेको मुलुकभित्र शान्ति सुरक्षा कायम राख्न वार्ताको माध्यमबाट अघि बढ्नुपर्ने सुझाव नागरिक समाज अगुवाहरूले दिएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय सुरक्षा बैठक आगामी दिनमा अझै सुरक्षा चुनौती बढ्न सक्ने सरकारको आकलन छ। निर्वाचनको मिति तय भइसकेको पनि दलहरूले निर्वाचन वातावरण नबनेको भन्दै सरकारमाथि दबाव बढाइरहेका छन् भने जेनजी समूहहरूले पनि आन्दोलन मर्म अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सका पाइलट तथा कलाकार क्याप्टेन विजय लामाले आफूलाई विलेन्स स्कुल जलाउन गएको भन्दै फैलिएको टिप्पणी र तस्बिरहरू पूर्ण रूपमा गलत र दुरुपयोग गरिएको बताएका छन्। लामाले आज सार्वजनिक गरेका स्पष्टीकरण भनेका छन्, म राष्ट्रलाई अति नै माया गर्ने कलाकार हुँ। म राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सको पाइलट हुँ। मैले जहिले मेरो चन्द्र सूर्य झन्डा साह्रै मन पराउँछु र जय चन्द्र सूर्य भन्दै मेरो देशको युनिक झन्डा फहराउँछु। कहिले म मेरो देशलाई हानि नोक्सान पुर्याउने काम लाग्दिनँ। मेरो कारणले मेरो देश कहिल्यै टाउको निहुराउनु पर्दैन, ठडाउनै पाउँछ। उनले आफ्नो अभियान र छविलाई धक्का पुर्याउने उद्देश्यले केही व्यक्तिहरूको झुट समाचार र फोटो प्रयोग गरी बदनाम गर्ने प्रयास गरेको उनले गर्दै यस्तो कार्यबाट सबै सचेत हुन आग्रह गरेका छन्। दर्शकवृन्द लामाले दिलपक राजगिरी र निश्चल बस्नेत नाम समेत उनले गर्दै कलाकारको नाममा जसरी पनि बदनाम नगरिन चेतावनी समेत दिएका छन्। साथै दर्शकवृन्द विजय लामाले थपेका छन्, कलाकार नामको पछाडि लागेर यसो गर्नु पर्दैन। भावना जोड्ने कलाकारको भावना तोड्दै क्याप्टेन त झन् विमानको माध्यमबाट एक देश अर्को देशसँग जोडिने गर्छ। मैले जीवनमा भावना एक अर्कोसँग जोड्ने, एक देशसँग अर्को देश जोड्ने काम गरेर चन्द्र सूर्य फहराए। म तोडफोडको विरोधी हुँ, उनको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस 15औं महाधिवेशनबारे विभिन्न चर्चा परिचर्चाका भइरहँदा पार्टी केन्द्रीय समितिको बैठक 13 कार्तिकबाट नियमित हुँदैछ। असोज 28बाट जारी बैठक पहिलो दिन सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट बिदा लिएको घोषणासँगै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। काङ्ग्रेसलाई बलियो बनाउन सबै मिलेर अघि बढ्न आग्रह गर्नुभएको देउवाले आफ्नो उत्तराधिकारीका रूपमा खड्कालाई नै रोज्नु भएको हो। पार्टी विधानले पनि उहाँको विकल्प खोज्दा थप जटिलता उत्पन्न हुन सक्ने कुरालाई ख्याल गरेर देउवाले गरेको सहज बहिर्गमनले समग्रतामा निकै सकारात्मक सन्देश प्रवाह भएको छ। दर्शकवृन्द यो सँगै काङ्ग्रेसमा नयाँ नेतृत्व स्थापित हुने पक्का भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा 30 असोजमा बसेको बैठक कार्तिक 13 गतेसम्मलाई सारेर तिहार तथा छठ मनाउन बिदा दिएको छ। यो बैठकले पार्टीको आन्तरिक राजनीतिक जीवनको महत्त्वपूर्ण पक्षमा महाधिवेशन र देशको धुमिल राजनीतिलाई सङ्लो बनाउने विषय निर्णय लिनेछ। काङ्ग्रेसको बैठकलाई सबै तह र तब्काबाट विशेष महत्त्वका साथ हेरिएको छ।